नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम जनताको सरकारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। खास गरी नेपाल सङ्घीयताको कार्यान्वयनको चरणमा रहेको छ। तीनवटा सरकारहरू जनताका अभिलाषाहरू पुरा गर्नका लागि तयार भएर काम गरिरहेका छन्। खास गरी स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले आआफ्नो तर्फबाट कामहरू अगाडि बढाइरहेका छन्। त्यसमध्ये सबैभन्दा नजिकको सरकार स्थानीय सरकार, जसले हरेक दिन या भनौँ हरेक समय स्थानीयहरूसँग प्रत्यक्ष सरोकार राखेर प्रत्यक्ष जोडिएर काम गरिरहेको छ। खास गरी प्रदेश सरकार पनि स्थानीय सरकारलाई सहयोग गर्दै केन्द्र सरकारलाई सहयोग गर्दै दुईटाको पुलको रूपमा काम गरिरहेको छ। खास गरी जनताका सरकार, यी सरकारहरूले के काम गरिरहेका छन्, स्थानीयको आवश्यकता अनुसारका कामहरू कसरी भइरहेका छन् अनि समस्याहरू के छन् खास गरी सरकार सञ्चालनका निमित्त भन्ने विषयवस्तुमा हामी आज जोडिँदैछौँ तनहुँको भिमाद नगरपालिकासँग। खास गरी भिमाद नगरपालिकामा विकास निर्माणका कामहरू कसरी अगाडि बढाइरहेको छ भिमाद नगरपालिकाले, अनि ऐन नियम कानुनहरू बनाउनु पर्ने जिम्मेवारी पनि यी सरकारहरूसँग रहेको छ, किनकि सङ्घीयता कार्यान्वयनको चरणमा रहँदाखेरि विभिन्न नियम कानुन बनाउनु पर्ने अवस्था छ। अनि नियम कानुन कसरी बनिरहेका छन्, खास गरी सरकार सञ्चालनका निमित्त कस्तो व्यवधानहरू आइरहेका छन् भन्ने विषयवस्तुमा आज हामी कुराकानी गर्छौँ। भिमाद नगरपालिकाका प्रमुख मेघबहादुर थापा सर हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम।
यो जनताको सरकारको सञ्चालन गरिरहेको छु भन्ने खालको अनुभूति कतिको भइरहेछ?
यो 62-63 को आन्दोलन पश्चात जुन जनताले सोचेको थियो त्यही अनुसारको हामीले संविधान निर्माण गरेर तीन तहको सरकार निर्माण गर्न सक्यौँ। तीन तहको निर्वाचनमा स्थानीय निर्वाचनहरू पहिलो भएर प्रदेश र सङ्घीय सरकार पछिल्लो अवस्थामा रहँदा केही अप्ठ्यारोहरू महसुस रह्यो। संविधानले प्रदत्त गरेको अधिकारहरू स्थानीय तहमा जननिर्वाचित भइरहँदा सरकार प्रमुखको हिसाब किताबले काम गर्दाखेरि कतिपय कुराहरू ऐन कानुनहरू निर्माण बनि नरहँदा र संरचनागत रूपमा पनि हाम्रा स्थानीय तहहरूमा संरचना सम्पूर्ण बनि नसकेको अवस्था र कर्मचारीको पनि व्यवस्थापन नभइसकेको अवस्थामा यी समस्याहरूको बावजुद पनि संविधानले प्रदत्त गरेको अधिकार निर्वाचन आयोगबाट निर्वाचन सम्पन्न भइसकेपछि स्थानीय सरकारको रूपमा आइरहँदा यी संरचनाहरूको बावजुदको बिचमा पनि हामीले आफ्नो सरकार स्थापना गर्नको निमित्त परिषदहरू बसेर कानुनहरू, विधि विधानहरू, कार्यविधिहरू निर्माण गर्दै सङ्घीय सरकार र प्रदेश सरकारको पनि अपेक्षाकृत रूपमा हामीले स्थानीय सरकार सञ्चालन गर्दा दुईटा तरिकाले हामीले सञ्चालन गर्न सफल रह्यौँ। एउटा सम्पूर्ण यो आन्दोलनमा लाग्ने, परिवर्तनमा लाग्ने राजनीतिक दलहरू, सचेत नागरिकहरू र तमाम जनताहरूको नेतृत्व गर्नको निमित्त अब पनि देशमा अब यो भ्याकुम चाहिँ खाली राख्नु हुँदैन र यसको चाहिँ एउटा नागरिकको हैसियतले मात्रै नभएर सरकारको हिसाब किताबले पनि सञ्चालन गरेर जानुपर्छ र यसको निमित्त अब संविधानले प्रदत्त गरेको अधिकारलाई टेकेर स्थानीय सरकारको शासन ऐनको आधारमा चाहिँ नि हामीले निर्माण गरेर जानुपर्छ र नेतृत्व दिँदै जानुपर्छ भन्दै जाँदाखेरि एउटा सरकारको प्रमुखको तर्फबाट अहिले पाइरहेको प्रथम अधिकारहरूलाई कार्यान्वयन गर्नको निमित्त हामी अग्रसर रह्यौँ। दोस्रो, यी सबै समस्याहरूको अब यो समस्या मात्रै लिएर जानुभन्दा पनि समाधान हुँदै जान्छ, समस्या आइरहन्छ, समाधान गर्ने दायित्व हाम्रो हो र हामीले पनि सम्पूर्ण जनतासँग, राजनीतिक दलसँग, समाजसेवीहरूसँग, बुद्धिजीवी वर्गहरू र चाहिँ नि अन्यत्र चाहिँ नि सबै तह र तबकाहरूसँग सहयोग गर्दै जानुपर्छ भन्ने हिसाब किताबले विघ्नै अब अप्ठ्यारोको हिसाब किताबले सरकार प्रमुखको तर्फले यसरी गुनासो गर्नुभन्दा पनि केही अप्ठ्यारोको बावजुद सजिलैसँग सरकार सञ्चालन गर्नको निमित्त तयार रहँदै गर्दा 3 वर्ष त गइसकेको छ।
यो जनताको सरकारको नेतृत्व गरिरहँदाखेरि समग्र भिमादवासीले चाहिँ कम्तीमा पनि यो हाम्रो सरकार हो भन्ने खालको अपनत्व, किनकि स्थानीय सरकार भनेको चाहिँ अब हरेक कामहरूसँग चाहिँ सरोकार राख्ने हुनसक्छ। अझ बढी अपेक्षा चाहिँ स्थानीय सरकारसँग हामी पाउँछौँ। स्थानीयहरूको कस्तो अनुभूति भइरहेको छ, उहाँहरूले कस्ता कुराहरू गर्नुहुन्छ, तपाईँहरूको विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्?
स्वाभाविक रूपमा प्रहलादजी, सरकार प्रत्यक्ष रूपमा स्थानीय सरकार, घरदैलोको सरकार जनताले प्राप्त गरिसकेपछि धेरै वर्षसम्म परिवर्तन नभएको प्रत्यक्ष सरकारको चाहिँ नि स्थानीय सरकारको चाहिँ नि सेवा सुविधा नपाएको, केन्द्रीय सरकारको मात्रै एउटा अवस्थामा बसिरहेको जनताहरू अब परिवर्तनको लहरहरू पानीको फोहरा झैँ छुट्नेछ, हैन, हावाको चाहिँ लहरीहरू चाहिँ खुल्नेछ, हिमाल जस्तै सेतै हाँस्नेछ, फुल जस्तै ढकमक्कै फुल्नेछ भन्ने जनताले जुन अपेक्षा गरेको थियो, वास्तवमा त्यो स्वाभाविक अपेक्षा पनि थियो। र म आम तमाम स्थानीय सरकारको चाहिँ नि प्रमुखको तर्फबाट म भीमहात नगरवासीका सम्पूर्ण बासिन्दाहरूलाई मैले भन्ने गरेको छु, विकासका गतिहरू एउटा भात पकाउने, एउटा भात ताउलोमा पका जस्तो निश्चित समयभित्र पाक्ने चिज होइन। यसका चाहिँ नि पूर्वाधारहरू तयार पार्ने, नीति नियमहरू तयार गर्ने र कतिपय नीति नियमहरू प्रदेश सरकार र सङ्घीय सरकारसँग पनि हामीले कोअर्डिनेसन गरेर सङ्घीय सरकारले बनेका ऐन कानुनहरूको आधारमा त्यसकै चाहिँ सहअस्तित्वको आधारमा जानुपर्ने भएको कारणले विशेष गरेर नीतिगत रूपमा हामी अगाडि बढेर जाने र अहिलेको चाहिँ नि एउटा जग नीतिगत रूपमा संविधान निर्माण गर्ने कुरामा, कानुन निर्माणहरू गर्ने कुरामा, ऐन निर्माण गर्ने कुराहरूमा हामी चुक्यौँ र हामीले पनि तोकादेशको भरमा प्रत्यक्ष वा अप्रत्यक्ष आफ्नो मनोकांक्षी पूर्ति गर्ने हिसाब किताबले विकासको प्रत्याभूति फल जस्तो देखाउने होइन। एउटा बिरुवालाई राम्रोसँग हुर्काएर त्यो गतिलो बिरुवा हो, यो वास्तवमा अर्ग्यानिक हो, यो वास्तवमा सञ्जीवनी बुटीको रूपमा हो भन्ने हिसाब किताबले नीतिगत रूपमा अगाडि बढाउँदै जाँदा मैले स्थानीय सरकारको प्रमुखको तर्फबाट तनहुँ जिल्लाको भीमहात नगरपालिकाको आम जनता, राजनीतिक दल, विद्यार्थी, पत्रकार, सम्पूर्ण नागरिकलाई चाहिँ नि भीमहातमा एउटा सुशासन सम्बद्ध स्थानीय सरकारले विधिवत रूपमा चाहिँ नि एउटा व्यवहारिक रूपमा व्यवस्थित रूपमा यो सरकारले दिगो विकासलाई पछ्याउँदै सम्पूर्ण चाहिँ विकासका पूर्वाधारहरूलाई तयार गर्नुको निम्ति भीमहात नगरपालिका लागेको छ। र साथसाथै भौतिक निर्माणको कुराहरू पनि हामीले हिजोको गाविस रहँदा केन्द्रीकृत शासनमा भन्दा अनुपातको रूपमा थोरै सङ्घीय बजेटहरू पूर्ण रूपमा नआइसके तापनि भएको बजेटहरू र हाम्रो प्राकृतिक स्रोत र साधनहरू र राजस्व सङ्कलनहरूको मिश्रित आधारहरूबाट हामीले तुलनात्मक रूपमा अन्य स्थानीय सरकारहरूको भन्दा भीमहातका मौलिकता, भीमहातको भौगोलिकता, भीमहातको हावापानी, भीमहातका सांस्कृतिक पहिचानहरूमा भीमहातका जनतालाई चाहिँ नि रूपान्तरण र अग्रगमनको विकासको रूपमा हामीले अगाडि लगेको छौँ।
जस्तो अब नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको एउटा अभियान ल्याएको छ, त्यसलाई पुरा गर्नका लागि केन्द्र सरकारले जुन योजना ल्यायो त्यसका लागि स्थानीय सरकारको साथ र सहयोग जरुरी हुन्छ। त्यही अनुसारको काम स्थानीय सरकारले गर्यो र स्थानीयहरूसँग त्यो कार्यक्रमहरू राम्रोसँग पुग्यो भने मात्र त्यो योजना, त्यो अभियान सफल हुन सक्छ। हामी 2020मा छौँ, नेपाल भ्रमण वर्ष मनाइरहने भनिरहँदाखेरि चाहिँ भीमहात नगरपालिकामा तपाईँहरू पनि पहिलादेखि नै त्यहीँ सामाजिक काम गरेर रहिरहेको व्यक्ति, के छ खास गरी हामी आइसके पछाडि भीमहातवासीका लागि साह्रै समस्या भएको यो चिज चाहिँ गरियो, त्यसकारण चाहिँ हामी चाहिँ धेरै नभए पनि या यो काम चाहिँ गरेर चाहिँ एउटा सन्तुष्टि प्राप्त गर्ने ठाउँ हुन्छ नि मेघ सर, के छ त्यस्तो चाहिँ?
प्रहलादजी, सङ्घीय सरकार एउटा सरकार हो, प्रदेश सरकार अर्को सरकार हो, स्थानीय सरकार पनि स्वायत्त आफै एउटा सरकार हो। यद्यपि संविधानको, नेपालको संविधानको मूल मर्मभित्र रहेर हामीले कुरा गरिरहँदा सुखी नेपाल समृद्ध नेपाली बनाउने अभियानको अहिले स्लोगनहरू देशव्यापी रूपमा नेपाल भ्रमण वर्ष 2020 को अभियानमा नेपाल सरकारकै एउटा अभियानको सहकार्य गर्नको निमित्त र भीमहात नगरपालिकाको पनि स्थानीय सरकारको पनि पर्यटनको पूर्वाधारहरू निर्माण गरेर जानुपर्छ। हामीले आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्नुपर्छ। पर्यटक भनेको बाह्य मात्रै पनि होइन, विशेष गरेर पर्यटकीय रूपमा हामी अगाडि जान सक्यौँ भने हामीसँग रहेको प्राकृतिक स्रोत र साधनहरू, हामीले उत्पादन गरिएका चाहिँ अर्ग्यानिक विषयवस्तुहरू, हाम्रो हिजो पिता पुर्खाले चाहिँ आयार्जनको निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेका हाम्रा चाहिँ खेत जमिनहरू, हामीसँग रहेको जल जङ्गल जमिनहरूलाई अधिकतम उपयोग गरेर विशेष गरेर भीमहात नगरपालिका प्राकृतिक स्रोत र साधनहरूले धनी भएको ठाउँमा अबको युवाहरूलाई वैदेशिक रोजगारतिर नपठाइकन घरकै बाँझिएका र उर्वर भूमिहरूलाई अब चाहिँ नि एउटा खेतीयोग्य रूपमा अगाडि लैजाने र यो पर्यटन सँगसँगै अब कृषि अब शिक्षालाई पनि आत्मनिर्भर शिक्षासँग, पर्यटन शिक्षासँग, युग सापेक्ष शिक्षासँग, आइसिटी शिक्षासँग हामीले अगाडि लैजान सक्यौँ भने भीमहात नगरपालिकाको मुख्य उद्देश्य कृषिमा आधारित पर्यटनलाई प्रवर्धन गर्नुको निमित्त हामी अगाडि बढ्यौँ। र हिजो मात्रै हामी प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री विकास लम्सालज्यूबाट पनि भीमहात नगरपालिकाले पर्यटनको निमित्त सिद्ध गुफा जो आजसम्म गुमनाम बनेको छ, प्राकृतिक हिसाब किताबले पनि एउटा विश्वमै एउटा प्राकृतिक स्रोतको अपार स्रोतको रूपमा रहेको जुन भीमहात नगरपालिका वडा नम्बर 9 अन्तर्गतको सिद्ध गुफालाई केन्द्रबिन्दु बनाएर हामीले 2020 पर्यटनको रूपमा चाहिँ हिजो आरम्भ 1 लाख भित्र्याउने घोषणाको साथ हामीले चाहिँ नि हिजो शुभारम्भ पनि गरेका छौँ।
सिद्ध गुफामा 1 लाख पर्यटक भित्र्याउने भनेर तपाईँले घोषणा नै गर्नुभयो।
मलाई लाग्छ भीमहात नगरपालिकासँग अहिलेसम्म रहेको गुमनाम भएका प्राकृतिक चिजहरू, हाम्रा सांस्कृतिक रीतिरिवाज, परम्परा, वेशभूषा र एउटा पुरातात्विक महत्त्वको विषयहरू, विशेष गरेर भीमहातमा 300 वर्ष पुरानो झलुङ्गे पुल, जो साङ्लो जो हाम्रो अहिले हाल शुक्ला गण्डकी नगरपालिका अन्तर्गत मिनाङकोट खानीमा त्यहीँबाट उत्पादन भएको फलाम र त्यहीँका चाहिँ नि विश्वकर्मा प्रजातिले निर्माण गरेको त्यो साङ्ले पुलको चाहिँ पुरातात्विक महत्त्वको भीमहात नगरपालिकाको मुखको गेटबाट स्वागत गर्दै सिद्ध गुफालाई केन्द्रबिन्दु बनाउने, त्यही माथि रहेको सतीकोट, हलनढुङ्गा, कोट बराई र भ्यू पोइन्टहरूलाई पनि हाम्रा प्राकृतिक स्रोत साधनहरू, विशेष गरेर हामीसँग बाघ, भालु, चितुवा, कालिज, हरिण यी सबै चिजहरूको आधारबाट चाहिँ हामीले त्यसलाई पनि अलिकता चाहिँ नि इकोसिस्टमको आधारमा लैजाने, हामीसँग भएको चिजहरूलाई पर्यटकीय रूपमा प्रदर्शन गर्ने, संरक्षण गर्ने, त्यसैलाई चाहिँ प्रवर्धनको रूपमा लगेर अब भीमहात नगरपालिकाहरू विकासका सडक, चिल्ला सडकसँग मात्रै नभएर, होइन, विद्युतीकरणसँग मात्रै नभएर, अहिलेको नेट इन्टरनेटसँग मात्रै पनि आत्मनिर्भर नभएर हामीसँग रहेको मौलिक पूर्वकालदेखि रहेको चिजहरू जो बाँझिएको छ, जो चाहिँ नि हामी पुरानो गरिबहरूले मात्रै खाने हो कोदो मकै, पुरानो गरिबहरूले मात्रै खाने हो साग, पुरानो गरिबहरूले मात्रै, गाउँका मगरहरूले मात्रै खाने हो त्यहाँका कन्दमूल भन्ने भन्दा पनि आजको युग सापेक्षित हाम्रा कन्दमूलहरू जो खाद्यको रूपमा सबैभन्दा चाहिँ हाइजेनिक छ, त्यसलाई नै हामीले अब व्यावसायिक रूपमा, प्रबन्धक रूपमा अगाडि बढाएर भीमहातलाई एउटा युनिक, मौलिक, आत्मनिर्भर र पर्यटकीय दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले, जो सांस्कृतिक दृष्टिकोणमा पहिचानयुक्त आत्मनिर्भर बन्न सक्ने जीवनशैली अगाडि बढाउने र विकासका पाटोहरूसँग मानवीय संसाधनको विकासहरूलाई पनि जोड्दै लैजानको निमित्त हामीले यी सबै चिजहरूको रूपमा त्यसबाट पनि हाम्रो मौलिकता, हाम्रो नाच, संस्कृति, भाषा, पहिचान र हामी बसेका मौलिक घुमाउने घरहरूको लागि पनि प्रदर्शन गराएर अगाडि लैजाने गरिन्थ्यो भने अहिले अब उपार्जनसँग आत्मनिर्भर।
त्यतिखेर हामी रमाइलोका लागि प्रदर्शन गराउन थालियो, अब त्यसलाई आर्थिक उपार्जनसँग जोड्न सकिन्छ भन्ने कुरा रह्यो।
भीमहात नगरपालिका नेपालकै सबैभन्दा कान्छो नगरपालिका हो। भीमहात नगरपालिकाको जम्मा जम्मी क्षेत्रफल 129 वर्ग किलोमिटर रहेको छ। भीमहात नगरपालिका साबिक 8वटा गाविसबाट एउटा नगरपालिका निर्माण भएको छ। भीमहात नगरपालिकामा हाल 9वटा वडाहरू निर्माण भएको छ। भीमहात नगरपालिका विकासको क्रमले पिछडिएकै नगरपालिका चाहिँ हो। यद्यपि भीमहात नगरपालिकामा एउटा भीमहात बजारको केन्द्रबिन्दुलाई आधार बनाएर हिजै पनि पाल्पा, स्याङ्जा, नवलपरासीको चाहिँ नि एउटा टमौली, पोखरा, काठमाडौँ जाने एउटा निकासद्वारको रूपमा बजारको बस्ती विस्तार भएर बसेको ठाउँ हो। र भीमहातको छुट्टै पहिचान छ। भीमहातको मास, दाल, खसी, सुँगुर यी लोकल प्रजातिहरूको चाहिँ नि एउटा नाम पहिचान भएको, एउटा आफैमा उत्पादन भएर पहिचान भएको ठाउँमा
भीमहात भने पछाडि लोकल चिजहरूको पर्यायवाची जस्तै भन्यो क्या हो?
लोकलहरूको, अनि त्यो ठाउँमा वास्तवमा हामीले विकास भन्ने बित्तिकै पुरानो प्रचलनमा सडक जोडिएको होस्, होइन, अनि विद्युत सम्पूर्ण ठाउँमा पुगेको होस्, यस्तै कुराहरू चाहिँ हामी परिकल्पना गर्थ्यौँ।
ए
र भीमातमा कालोपत्रीहरू नभइसकेको र केही सडकको सञ्जालहरू 2054 सालतिरबाटै भीमात नगरपालिकाको पश्चिम, भीमात नगरपालिकाबाट पश्चिम जाने ठाउँ जो स्याङ्जा, मिर्दी, हाम्रो चाहिँ यो रामपुर पुग्नको निमित्त एडिबीले चाहिँ सुरु गरिसकेको थियो भने यता दक्षिण भीमातबाट दक्षिण पूर्व जाने बाटोहरू विशेष गरेर नवलपरासी, बौद्धिकाली गाउँपालिका, रिसिङ गाउँपालिका जानको निमित्त, घिरिङ गाउँपालिका जानको निमित्त पनि एडिबीले केही बाटोहरू पूर्वाधारहरू तयार बनाइसकेको थियो। हामी भीमात आइसकेपछि, हाम्रो नगरपालिका निर्माण भइसकेपछि हामीले पर्याप्त रूपमा जनसहभागिताको हिसाब किताबमा 50-50को हिसाब किताबमा हामीले कालोपत्री निर्माण गरेका छौँ। भीमात नगरपालिकाका अर्को अवसरको रूपमा पनि तनहुँ हाइड्रो पावर पनि सञ्चालन भइरहेको ठाउँ, त्यहाँ एउटा हाम्रो करिब 4 किलोमिटरभित्र हाम्रो चाहिँ एउटा ड्याम साइट बन्दैछ, त्यसले पनि केही हामीलाई सपोर्ट गरेको छ। र भीमात नगरपालिकाभित्र जम्मा जम्मै 45वटा विद्यालयहरूमा हामी नगरले पनि सङ्घीय बजेटको सशर्तको बजेटहरू बाहेक पनि नगरपालिकाले स्वयं व्यवस्थापन समिति र प्रहरूलाई केही नीतिगत अधिकारहरू र केही नेतृत्वदायी क्षमताको आधारहरूमा छोडेको कारणले हामीले धेरै नै डेभलप गरेका छौँ। यतिले मात्रै नभएर प्रदेश सरकारले पर्यटन प्रवर्धनको निमित्त हामीलाई प्रदेश सरकारले सपोर्ट गरेको छ। भीमात सेती नदीको तटबन्धनलाई पनि यही वर्ष प्रदेश सरकारले 40 लाख बराबरको चाहिँ अहिले अगाडि बढाएर योजना अगाडि बढाएर लगेको छ र त्यसको निमित्त पनि हामीले डिपिआर पनि तयार गर्दैछौँ र भीमातका धेरै सडकहरू अहिले कालोपत्री बनिसकेको छ र डिपिआर निर्माण गर्दै गएका छौँ। अदुवा प्रशोधन केन्द्रहरू बनाएका छौँ, बोयर बाख्राको स्रोत केन्द्र बनाएका छौँ, सुन्तलाको चाहिँ पकेट क्षेत्र बनाएका छौँ। हामीले यस्तै चाहिँ अर्ग्यानिक अकबारे खुर्सानीहरूको चाहिँ तयार गर्दैछौँ र यसको अलावा पनि हामीलाई सङ्घीय सरकारले पनि प्रदेश टु प्रदेश हाम्रो नगरपालिकाबाट प्रदेश नम्बर 5 जाने रामपुर लाई पनि जोड्नको निमित्त पनि कालोपत्रे, मोटरेबल पुलहरू यी प्रशस्तै सपोर्टिङहरू बनेको छ र भीमात नगरपालिकाले आन्तरिक स्रोत र साधन र सङ्घीय सरकारले दिएको अनुदानको आधारमा मात्रै नभएर लागत सहभागितामा पनि हामीले अगाडि बढाएर आमा समूहहरूलाई अब हिजोको परम्पराको जस्तो आमा समूहको भवन नबनाऊ, जुन भवनमा एउटा मादल, एउटा खैजडी, एउटा मासु पकाउने चाहिँ नि ताउलो र थाल मात्रै राख्ने गरिन्थ्यो, आज त्यो आमा समूहलाई कम्तीमा पनि बिउ बिजनको चाहिँ एउटा राख्ने चाहिँ अफिस राख्ने ठाउँ बनाऊँ, कम्प्युटर शिक्षाको चाहिँ एउटा सिक्ने चाहिँ एउटा उसको रूपमा प्रयोगशालाको रूपमा पनि अगाडि बढाउँ, बहुउद्देश्य रूपमा अगाडि बढाउँ।
कम्ती कम्ती भवनहरू बहुउद्देशीय रूपमा चाहिँ काम गर्न सकियोस्।
नगरपालिकाले दिएको कृषिमा दिएका अनुदानहरू विशेष गरेर बिउ बिजनहरू त्यो राख्ने र तालिम केन्द्रको रूपमा पनि अगाडि बढोस् भन्ने हिसाब किताबले नगरपालिकाले धेरै स्रोतहरूलाई खोजमूलक रूपमा अगाडि आएर स्रोत सङ्कलनको रूपमा अगाडि बढाएर हामी एकदम कानुनहरू कार्यविधिहरू बनाएर अगाडि बढ्नको निमित्त हामी मध्यावधिमा चाहिँ नि हामी आइपुगेका छौँ। र यी कमी कमजोरीहरूको बावजुद पनि एउटा नगर प्रमुखको दृष्टिकोणले मात्रै सोच पुगेनछ भने पनि आवश्यक सङ्घ संस्थाहरू पनि सल्लाह मागेर, विज्ञहरू पनि सल्लाह मागेर, बाहिरसँग पनि सल्लाह मागेर अगाडि बढेको छौँ। र
जस्तो मेघ सर, अब जति गर्छौँ भनिरहँदाखेरि विभिन्न खालका समस्याहरू हुन्छन्। निर्वाचनमा एउटा घोषणापत्र भयो, आफ्ना कुराहरू चाहिँ जनताहरूमाझ पनि लगियो, विभिन्न नियम कानुन बनाउँदै पनि हुनुहुन्छ, बन्ने क्रममा छन्। त्यसको बावजुद चाहिँ गर्न चाहिँ मन थियो, यो काम चाहिँ हामीले गर्न सकेनौँ भन्ने एकदम हटली भनिदिनुहोस् न, किनकि जनताहरूलाई पनि थाहा छ यो काम चाहिँ अझ हुन सकिरहेको छैन नगरपालिकामा भन्ने खालको कुरा
मलाई लाग्दैन प्रहलादजी, संसारमा सबै चिज गर्ने मान्छेले हो, सबै मान्छेहरू पूर्ण बनेर कोही पनि आइपुग्दैन।
हो।
प्राकृतिकमा रहेको स्रोत र साधनहरूलाई अनुसन्धान, खोज, अध्ययन गरेर त्यसलाई समायोजन गर्ने दायित्व हो। व्यक्तिगत रूपमा म एउटा सामान्य परिवारको मान्छे, मगर परिवारको छोरो, म जानेर नगर प्रमुख भएको होइन, तर मलाई आत्मविश्वास छ जान्नेहरूलाई सहायता लिएर हामी सकारात्मक सोचको साथ जान्नेहरूलाई दायाँ राखेर जान्नेहरूसँग सल्लाह गरेर गर्ने हामीले हो।
त्यसैले यो गर्नको निमित्त पनि फेरि एकैचोटि भाषण गरे जस्तो कुरा होइन, सैद्धान्तिक रूपमा सही कुरालाई पहिचान गरेर निर्माण गरेर त्यसका आधारहरू तयार गर्नको निमित्त, जस्तो उदाहरणको निमित्त एउटा भवन निर्माण गर्न पर्यो, हामीले भवन निर्माण गर्ने कन्सेप्ट गर्नु पर्यो, त्यसपछि त्यसलाई इस्टिमेट डिजाइन निकाल्नु पर्यो, हैन, त्यसपछि लेआउट गर्नु पर्यो, त्यसपछि फाउन्डेसन लेयरबाट काम हुँदै पछि चाहिँ छानो हाल्ने काम हो। त्यसैले भीमनाथ नगरपालिकाको एउटा सुरुवात शुभारम्भ भएको छ। केही साथीहरू आत्तिनु भएको होला, हैन, केही हतासिनु भएको होला। म सबैलाई विनम्रतापूर्वक सबै चिजहरूको एउटा विधि गति हुन्छ। हाम्रै जन्म पनि त अब कोही बाबा आमालाई बुहारी ल्याइदिने, छोराको बिहा गराइदिन हतार होला, बिहा गराएको भोलिपल्ट नाति खेलाउनु त भएन नि त, त्यसको पनि त एउटा 9 महिना प्रक्रिया त पर्खनु पर्यो। त्यसैले भीमनाथ नगरपालिका सुशासनको बाटोमा सबैको सहकार्य र सहअस्तित्वको हिसाब किताबले अगाडि बढेर विकासलाई दिगो विकासको आधारमा र विकासलाई परिणाममुखीको आधारमा र विकासलाई कम लगानीलाई अधिकतम जनताको सहभागिताको आधारमा अगाडि बढाएर लैजानुको निमित्त त्यो गतिमा अगाडि बढेको छ। र भीमनाथ नगरपालिकाको भीमनाथ नगर बासिन्दाको आँखाबाट, आत्माबाट, हृदयबाट त्यो कुरो बुझेको छ भन्ने मलाई विश्वास छ। र यदि कतै बुझ्नु भएको छैन भने म बुझाउन चाहन्छु। नगरपालिकामा आउनुहोस्, 24 घन्टा मलाई फोन हान्नुहोस्, म तपाईँको फोन रिसिभ गर्छु। तपाईँलाई मोटिभेसन, तपाईँले चित्त नबुझेको कुरा, तपाईँले नबुझेको कुराहरू म बुझाउन सक्छु र मैले बुझेका केही कुराहरू, मैले नबुझेका केही कुराहरू मैले करेक्सन गर्नु छ भने इन टाइममा मलाई सुझाव दिनुहोस्। त्यो पनि तपाईँको विद्वता, आवश्यकता, क्षमता, अपेक्षालाई पनि समायोजन गर्नको निमित्त म तयार छु।
हस्, माहौल अर्कै थियो हैन, सोच अर्कै भइरहेको थियो होला। हामीले चाहिँ थोरै समय माग्यौँ, त्यसका लागि समय र संवादमा चाहिँ जुटिदिनु भयो। मेक सर, यहाँलाई धेरै धन्यवाद सर।
खुसी लाग्यो प्रहलादजी। फेवा टेलिभिजनको यो लोकप्रियता हामी तनहुँमा पनि मैले सुन्दै गरेको पनि छु। यो गण्डकी प्रदेशभरि जुन फेवा टेलिभिजनले जुन पत्रकारिताको चौथो अङ्ग तपाईँहरू अगाडि बढ्नु भएको छ, कुना कन्दरामा रहेका उपेक्षित र चाहिँ प्रचारमा आउन नसक्ने विषयवस्तुहरूलाई पनि तपाईँले उठान गर्नुभएको छ। यसको लोकप्रियता दिनादिन बढ्दै जाओस् र प्रहलादजी र यो सम्पूर्ण टिमहरूलाई हार्दिक हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ तनहुँको भीमनाथ नगरपालिका र त्यहाँका प्रमुख हुनुहुन्थ्यो मेघबहादुर थापासँग। हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षारत हामी रहेका छौँ र सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै यो बसाइबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।